Hello guys, welcome back to our channel. It's me Deepa, you watching my channel. अनि आज पनि फेरि हामी भीमदाईसँग भेट भइसक्यौँ। दुई दिन भिडियो नहाल्ने बित्तिकै सबैजना चाहिँ भीमदाई खै, भीमदाई खै भनेर खोज्नुहुन्छ।
अनि पहिलो गयो भनेको नि।
के भनेर भीमदाई? के भने भीमदाई?
पहिलो गयो भनेको।
ए, पहिलो गयो भनिदिने। ल, अबदेखि जसले भीम भिडियो आएन भने नि हामी पहिलो गयो भनिदिन्छौँ है। मन्दिरमा गएर पूजा गर्नु है।
के पूजा नि जाने?
मन्दिरमा गएर के त्यहाँ। तपाईँलाई मैले लुगा किनिदिएको लुगा खै के?
के त यहाँ भित्रपट्टि लगाएको?
त्यही एउटा मात्र लाउने हो?
कतिवटा लाउने? तिनवटा लाग्ने, एउटा, दुईटा।
छ्या।
चप्पल नलाइकन यस्तो ह्यान्डसम भएर हिँड्न पाउँछ त नि?
पाउँछ नि।
यस्तो सेक्सी भएर।
पाउँछ नि।
ह्यान्डसम बोय।
साह्रै ह्यान्डसम भएर। त्यहाँ ढोका रहेछ। जान्दा यहाँ गएर ढोक्नु, भित्र गएर। कसरी जानु न, हे जानु कि त्यहाँ गएर ढोकेर आउनु?
जाने झोक्नु।
ढोक्नु, नमस्ते गरेर आउनु। भगवान् हुन्छ, नमस्ते गर्नु। अँ, गुड बोय। यहाँ खै त यहाँ ढोकेको? यहाँ ढोक्नु, यहाँ ढोक्नु। भगवान् नै उहाँ देख्नु भएन भगवान्।
नमस्ते बोल्नु।
खुट्टामा ढोक्नु, खुट्टामा।
उता कसरी?
उतै खुट्टामा ढोकेर सुतेर ढोक्नु। हो, त्यसरी। उता पनि कहाँ एउटा मात्र गरेको? छिटो। भीम दाई।
ल, भयो।
अब उता घन्टी बजाउनु, उता घन्टी बजाउनु।
ए।
उहाँ के छ हाली खबर रे?
हजुर, पहिला नाथान्ति भेटा खान्थ्यो कि?
हजुर?
पहिला नाथान्ति कि उहाँलाई?
ड्रइङ त।
भीम दाइ, हजुर पहिला नाथान्ति बस्ने होइन?
हजुर।
दुईजना भाइहरू पर्थ्यो।
ए भगवान्। दाइ रोक्नु त। यति माया गर्ने दाइ। भीम दाइलाई आज फर्स्ट टाइम भेट्नुभयो होला है यस्तो दाइ।
कस्तो लाग्यो?
भीम दाइ, कस्तो लाग्यो?
ए, भीम दाइ, ल।
हेत्तेरिका, हाम्रो राजालाई त कस्तो स्वागत त नि। राजा? एकदम राम्रो देखाएको छ है।
बिदा बस्ने।
उता लानुपर्छ के हो? राजा? हजुर, एकपट्टितिर लानुपर्छ के हो?
जाने।
हामी आउनै पर्ने ठाउँमा आएछौँ त।
के छ त?
अनि यहाँ त सेलिब्रेट नै गरेन त।
यस्तो यहाँ बसेर मलाई फोन गर्नु परेन।
ए, मलाई थाहा छैन।
महाराज बस्नु, डक्टरहरू अहिले हुनुहुन्न। उता पढ्ने विद्यार्थीहरू मात्रै छन् महाराज, यतापट्टि साइडमा।
अनि यहाँ चाहिँ के हो नि अङ्कल?
थेरापी सेरापी, मसाज ससाज सबै हुन्छ, त्यही सम्बन्धी।
ए।
के अरे?
उपचार।
थेरापीहरू हो, मसाजहरू हुन्छ, अकुपङ्चर हुन्छ, मान्छे
कस्तो राम्रो ठाउँ रहेछ है। मलाई थाहा थिएन भाइ, म यता होइन, यो कति राम्रो है।
मलाई राम्रो लाग्यो कि? म त यता जान्दिनँ होला जस्तो लाग्यो। अहिलेसम्म आएको।
हुँ?
अनि दाइ, यहाँ पैसा बनाउनु कहाँ दिए? पैसा बनाउनु।
पैसा बनाउने?
पैसा बनाउने ठाउँ छ नि, हामीले पैसाले चाह्यो भने कसरी बनाउने भीमदाले भन्दा पैसा बनाउने ठाउँ छ नि यहाँ।
पैसा बनाउँछ, मिल्छ र कहाँ मिल्छ र त्यसै दाइ फेरि।
होइन, पहिले पहिले बनाउँथ्यो कि डबल पैसा।
एकदम राम्रै।
खै त मलाई थाहा छैन।
आफू यहीँ बस्ने थाहा हुन्न।
पहिला पहिला जमानामा होला नि त नि, तपाईँ सानो।
आजको कुरा आज
धेरै जानकारी रहेछ।
कान्छ।
अलि माथि बस्नु।
दाइलाई कि ढाड भीम दाइलाई कि ढाड चाहिने रहेछ कि काख चाहिने?
माथि हुनु नि तपाईँ? मेरो छोरा है। मेरो छोरा। तपाईँ चप्पल लाउनु है, अबदेखि यस्तो सेक्सी भएर नहिँड्नु। बुझ्नुभयो नि? किन? चप्पल लाएर हिँड्नु, चप्पल लाएर हिँड्नु भयो नि राम्रो हुन्छ। भीम दाइ।
भीम दाइ नि थेरापी गर्न जानु पर्यो अब।
होइन।
भीम दाइ नि थेरापी गर्न लानु पर्यो।
ल भीम दाइ।
भीम दाइ बाहिर।
बोकेर लानु रे।
जाने हामीसँग।
हुन दुःख नदिने है बहिनीलाई।
लाउनु, आउनु, मेरो दाइ, आउनु, मेरो दाइ।
धेरै उयो फलोवर्स
मेरो दाइ, मेरो दाइ।
भीम दाइ, यहाँ बस्ने काँधमा।
हजुर।
ल, बोक्ने एकचोटि, एकचोटि चाहिँ त्यति चाहिँ जान्छ ल।
ल जानु, त्यस्तो बोक्ने रे। हामीसँग चाहिँ बोक्नु बोक्ने नि, उहाँ बोक्नु छु भन्दाखेरि जानु ल।
ल, ल, 1, 2, 3, go.
त्यसै त कालो आउँदो रहेछ।
यसरी। यसरी माथि राखिदिन्छ, यहाँ। काँधमा राखिन्छ।
उचाल।
हेत्तेरिका, मलाई उचाल्ला जस्तो त भीम दाइ।
भीम दाइ, मैले आउनु भयो।
के अरे, त्यो फिल्ममा थियो नि एउटा डायलग के, छोरा के अरे, कुकुरको के, अँ, के हो त्यो के?
लड्नु मन थाहा छैन, भाइरल मान्छे, सबले चिन्ने मान्छे।
यताबाट निस्किनु रहेछ नि दिपा।
अँ के?
अहिले।
बुढो मान्छे हो।
बुढो बच्चा।
बुढो बच्चा।
भीमदाई कस्तो फिल भइरहेको छ, कस्तो महसुस भइरहेको छ भीमदाई?
कस्तो लागिरहेछ भीम दाई?
एकदम राम्रो।
बच्चा बच्चा यसरी बोकी बोकेको कसरी कसरी
दाइ भिडियो युट्युबमा अपलोड हुन्छ, केही प्रब्लम हुन्छ?
मलाई हुँदैन के भन्नु,
अँ।
झन् राम्रो
त्यही हो।
हामी नेपाली दाजुभाइ।
नि, झन् झन् पपुलर।
राजा अब चर्चित हुने हो यो। भाइरल गराइदिने।
भीमदाई अलि होचो भन्नु पऱ्यो, भीमदाले अलि अग्लो मान्छे टक्क माथि राख्यो, अब म नै अग्लो हुनु भीमदा अब होइन, म नै अग्लो होला भीमदा।
कस्तो लागिरहेछ भीम दाई?
अब कसले भेट्छ भीमदालाई?
हजुर।
भीमदाले कसरी भेट्छ त अब?
अब कसले सक्छ
कोही छैन 7 फिट मान्छे नेपालमा, भीमदा 8 फिट जति होला होइन?
8 फिट बढी छ दाजु, 8 फिट।
बाबु त 8 फिट बढी होला आज।
टेम्पो आयो त, टेम्पो जानुपर्छ कि हो?
के हल्का हुन्छ, कति मजाको हुन्छ।
कति किलो खाने बाबु दाइ?
म हजुर हजुर अहिले हिसाब गर्दा त्यस्तै 90 95 दुईजना जोड्दाखेरि,
बाबु दाइ
छैन अहिले।
दुईजना जोड्दाखेरि कि हजुरको जोड्दाखेरि दुईजना जोड्दाखेरि म नि वेट त कम छ नि, हामी 100 नाग्छ दुईजना गर्दाखेरि।
भीम दाई मात्रै कति रे?
भीमदाई कसरी भनिदिउँ म? ओहो भीमदाईको वेट कति होला भन्दाखेरि त्यही 37 38 कि 40 कति हो?
छैन।
कति त्यति पनि छैन? कति छ त?
त्यसो आदि
15 किलो।
ए 15 किलो हो,
तपाईँ साँच्चीकै 15 किलो हो?
18 20 त छ होला।
छैन।
हो र भने
हजुर। ए कता जानुभयो दाइ त?
बगर
ए होइन, म त कताबाट आउनुभएको हजुरहरू भनेर सोध्न थालेँ।
पाएको
आउनु, हामी बुढा नीलकण्ठ,
कताबाट
ए काठमाडौँबाट आउनुभयो?
बुढा नीलकण्ठ। हजुर हजुर ल नि, किन
मलाई लाने त
लौ न, भीमदालाई पाए त किन नलाने?
भीमदाले?
भीमदाई पाएँ लगाएर पाल्ने रे।
ए भीमदा भाइरल मान्छे, सबले चिन्ने मान्छे होइन, हामीलाई कसैले चिन्दैन। भीमदाले यसो जानु पनि हामी पनि चिन्ने मौका पाउँछौँ नि त भीमदा सँगसँगै।
अँ
हो नि, जाने हो र?
काठमाडौँ जाने हो,
नजाने
जाने, ल्याएर जाने पक्का।
जानु जानु काठमाडौँ, काठमाडौँ घुमेर आउनु।
काठमाडौँ जाने कि क्यान्सर हस्पिटल जाने?
म
पहिला
पहिला नि त्यहाँ कहाँ पहिला जान्छ?
भीमदा पहिला नि कुरा, ए मेरो काँधा बस्दा पहिला नि कुरा नि, मेरो काँधा बस्दा
केटी पो पहिला जान्छ त, केटी पो पहिला जान्छ त नि। तपाईँ
तिमीसँग
रिसा हेरेर तपाईँलाई हामी नानी भन्नुभयो नि, के हुन्छ, छुट्नु पनि भएछ नि, रिसाउनु पऱ्यो नि त।
भीमदाई देखेर
उहाँको
सँगै हेरेर खुसिएर बस्नुहुन्थ्यो त।
यसरी यसरी बस्न पाएपछि पो बस्दैन बाबु, यस्तो सेक्सी भएर।
के अरे अहिले
तपाईँको चप्पल चाहिँ लाउनु पऱ्यो क्या यहाँमा हो प्रभु, म कहाँ जाने, एकचोटि ढलेर उठ्नु।
पर्दैन ल त होला त
बहिनी च्यानलको नाम के नि?
मेरो it's me दिपा छ, It's me दिपा छ,
के हो?
it's me Dipasa, it's me Dipasa, Dipa.
सा होइन दिपा मात्रै।
It's me Dipa.
हजुर
ओहो भिडियो नि होला आनन्दले।
प्रभु म कहाँ जाने
एडिट सिट गरेर यसो मिलाएर राख्नु न।
हजुर।
हाम्रो यसो राख्दाखेरि एडिट गरेर मिलाएर हुन्छ नि
ए हस् हस्।
अब हामी पनि भाइरल हुने भयो।
भीमदाई सँगसँगै।
दाइ
ल लाग्छु है,
हजुर
ल बाई भनिदिनु न त।
ल दाजु, bye bye, see you.
by
पछि भेट्यो भने चिनिन्छ?
अब फोन गऱ्यो भने चिनिन्छ।
Phone number दिनु पऱ्यो।
न फोन छ र? फोन नम्बर छ र भीमदाई?
फोन नम्बर छ है दिपा? अँ नम्बर छ।
गर्ने भीमदाईको नम्बर दिनु भीमदाईको पछि बस्नु।
अँ
नि त है भीमदाई त्यसरी बस्नु नै बहिनीसँग, फेरि गाली खाइन्छ फेरि युट्युबमा फेरि।
के हुन्छ
यो भीमदाई त हामीले होइन।
अनि मैले चाहिँ खाना डर कत्रो ठुलो।
भीमदाई उठ्नुहुन्छ,
ल उठ्नु भीमदाई, ल लौ न सुत्यो।
ल न त्यो
चिया खान जाने ल हिँड्नु।
लैन चाहिँ खाँदैन भीमदाई, लैन।
अब ससुरालीतिर दाइको ससुराली, दाइको ससुराली,
के अरे होला।
छैन दाइ, तपाईँको ससुराली छैन?
ससुराली नलाने त हामीलाई।
न छ
आज दाइलाई खादा लगाइदिनु भने मैले खादा ल्याएको थिएँ।
होला, छ होला।
कहाँ गएर बसेर गफ हान्ने होला है?
हजुर।
गफ हान्ने ठाउँ नि छैन, कहाँ गएर गफ हान्ने होला?
अनि यस्तो क्लियर आउँछ कि भिडियो त।
यसरी मैले अहिलेसम्म बनाएन।
अँ मैले
Hello guys, welcome back to our channel. It's me Dipa, you watching channel. अनि आज हामीसँग हुनुहुन्छ हजुरकै प्यारो भीम दाई। नमस्ते गर्नु दाई, नमस्ते गर्नु, छिटो नमस्ते गर्नु न।
के गर्नु त्यो
के साह्रो लजाउँदो रहेछ है हामीसँग भेटी, अरूसँग त कति साह्रो गफ हान्नुहुन्छ है। नमस्ते गर्नु न, उहाँ तपाईँहरूलाई कतिजनाले हेर्न खोजिरहनु हुनुहुन्छ अनि हे तेरिका घाँटी अठाएको के मर्छ के हो। नमस्ते गर्नु, नमस्ते छिटो त्यहाँ नमस्ते गर्नु न। लडलाई है तिमी नमस्ते नगर्ने, यसो सिधा भएर बस्नु नि त। अनि आज के हो अरे दाइ?
आज खै के हो मैले बिर्सेँ, खै मैले बिर्सेँ।
आज के दिवस हो अरे? अनि दाइ चाहिँ किन हो तपाईँ चाहिँ मसँग भेट्ने बित्तिकै लजाको लजाइ गर्ने? बोल्नुपर्छ कि बोलेन भने अनि मान्छेहरूले अनि यो त बोल्दै बोल्दैन भन्छ नि।
अनि नबोले भने भने
आज के दिवस हो भनिदिनु त।
खै मलाई थाहा छैन, मैले बिर्सेँ।
तपाईँले मलाई के भने फोनमा बोलाएको? आफूले बोलाए होइन मलाई फोन गरेर आज अपाङ्ग दिवस हो, मलाई लैदेऊ कहाँ लैदेऊ भने होइन?
हो अहिले खै लगेन के अरे तिमीले?
अनि भन्नु नि त त्यहाँ। अनि आज के दिवस हो ल भन्नु, तपाईँको मुखबाट भन्नु।
अनि
आमा के लजाएको दाइ त, धेरै लजाउनु हुन्न कि तपाईँ, साह्रै लजाउनु भयो।
क्या के हुन्छ कि तिमी कति राम्रो आयो कि?
कति कति राम्री भएर आयो कि भाइ, आज राम्री भएर आयो।
के लाग्यो?
म राम्री कि ऊ राम्री भन्नु त?
दुइटै राम्रो।
दुइटै राम्री। हामीसँग पोखरा घुम्न जाने हो, हामी पोखरा जानु लाग्यो।
कता?
अँ,
मलाई के ल्याइन्छ पोखरामा?
म त केही ल्याइदिनँ, उसले बरु ल्याइदिएला तपाईँलाई।
यस्तो मलाई लाग्दैन।
मलाई त लाग्दैन।
यस्तो बोगा क्या कता
अगाडि हेरेर बस्नु न, अगाडि हेरेर त्यहाँ।
कता
अनि आज चाहिँ के दिवस रे? अपाङ्ग दिवस है। तपाईँ अपाङ्ग हो र? हो कि होइन भन्नु न छिटो।
के हो के
अनि यो किन पाएको त? यो
यी त माइ छैन भाँडा।
माई खाने भाँडा हो, अनि अपाङ्ग भनेर दिएको होइन? मैले तपाईँको वडा अध्यक्षलाई मेसेज गरेर बोलेको थिएँ, उहाँले चाहिँ आऊ अनि म यो चेन्ज गरिदिन्छु भन्नुभयो।
के
के हो अरे तपाईँको वडा अध्यक्षको नाम के हो?
शिवा?
शिव हो? ए, उहाँले चाहिँ हजुरको भिडियो हेर्नु भएको रहेछ, अनि त्यो केटाहरूले जुन तपाईँलाई नराम्रो व्यवहार गरेको थियो नि, त्यो व्यवहार चाहिँ तपाईँलाई चाहिँ त्यसको भिडियो पठाइदियो अनि तिनीहरूलाई कारवाही गर्नुपर्छ भन्नुभएको थियो।
शिवा।
मैले
अनि किन पठायो त त्यो बौलाहरूलाई?
अनि अस्ति माग्यो भने त तिनीहरूले अस्ति फोन गरेर
माउछ यो बौला गर्ने भने जे पायो गरे।
ए त्यस्तो मन दुखेको थियो?
त
ए भनेपछि तपाईँ अपाङ्ग हो। अपाङ्ग दिवस त आज केक ल्याउनु भयो नि, म खाता ल्याइदिन्छु दाइ, लाउनु ल, खाता लाउनु। आज मैले भीमदाईलाई लगाइदिएको हो। किन लगाएको भन्दा चाहिँ भीमदाई चाहिँ एउटा अपाङ्ग भएर आज अपाङ्ग दिवस रहेछ। हामीले चाहिँ आज अपाङ्ग दिवस मनाउनको लागि भीमदाई भेटेको हो, नत्र मैले आज चाहिँ भीमदाईलाई भेट्थिनँ होला। अनि आज किन मैले यो खादा लगाइदिएँ भन्दा चाहिँ भीमदाई चाहिँ एउटा अपाङ्ग भएर पनि हामीले पहिल्यैदेखि देखिरहेको हो, 5-6 वर्ष अगाडिदेखि नै, धेरै पहिलादेखि। है दाइ, तपाईँ देवघाट बस्न थालेको कति वर्ष भयो?
भयो धेरै 40 वर्ष
40-50 वर्ष भइसक्यो?
30 वर्ष भइसक्यो
30 वर्ष भयो। कति वर्षबाट बस्न थाल्नुभएको देवघाट?
है। अब पहिले पहिला आमाले डुङ्गामा बोक ल्याएर ताती के अरे।
ए पहिला त्यो पुल नहुँदा त डुङ्गामा तारेर अनि आउनुहुन्थ्यो देवघाट? ए
अनि अहिले त दुईवटा पुल बन्यो।
ए अनि पुलबाटै आउनुहुन्छ? अँ, अनि यस्तो अपाङ्ग भएर पनि भीमदाईले चाहिँ आफूले मागेर भए पनि आमा बुवाले के खानुहुन्छ, कस्तो खानुहुन्छ, घरमा के चाहिन्छ भनेर चाहिँ सबै सामानहरू आफैले लानुहुन्थ्यो कि एउटा मागेर आफू त्यसरी बसेर अब 2-4 रुपियाँ जति भए पनि आमाले के खान्छन् अनि आमा बाउले मासु खाँदा खुसी हुन्छन्, कहिले के पाउँछ भनेर चाहिँ सधैँ लिएर जाने गर्नुहुन्थ्यो है दाइ।
अहिले चाहिँ भाउजूलाई त्यहाँ रिस
भाउजूले रिस गर्नुहुन्छ? रिस गर्नु भएको होइन होला नि त, हामीले अर्कै बुझ्यो होला नि त।
है।
हो?
तिमीलाई के थाहा, हामीलाई थाहा।
ए त्यस्तो भन्नुहुन्न, छोडिदिनु, भिडियो हेर्नु भयो भने रिसाउनुहुन्छ। जे जस्तो भए पनि आमा भए जस्तो हुँदैन है। अनि अचेल पनि त्यो मागेको पैसाले बुवालाई औषधिहरू लगाइदिनुहुन्छ? तपाईँले आफ्नै पैसा लगाइदिनुहुन्छ है? ए
अस्ति बिरामी हुँदा 40,000 लाग्यो, तिन दिन गएको नि भेट्नु।
अँ, म नै गएको 40,000 लगाएँ है त्यस्तो। अँ त्यही हो, मैले आज यो खादा लगाइदिनुको कारण चाहिँ त्यही नै हो। भीमदाई एउटा अपाङ्ग भएर चाहिँ आफ्नो बाउ आमालाई अहिले पनि भीमदाईले अस्ति पनि आफूले मागेको पैसाले चाहिँ औषधि लिएर जानुहुन्छ। जति नै ढिलो घर गए पनि पैसा अलिकति त कसैले दियो भने पनि आफ्नो पैसाले त्यो पैसाले चाहिँ बाउलाई चाहिँ औषधि लैदिने भनेर चाहिँ सोचेर चाहिँ लैजानुहुन्छ। मलाई त्यही भएर नै भीमदाई मनपर्ने हो। किन भीमदाईको मात्रै भिडियो हाल्छु भन्नुहुन्छ होला। म यस्तो हुन्छ, आफूसँग कनेक्सन जो छ त्यसैको नै हाल्ने हो नि होइन र, नत्र त कोही बुढो मान्छेहरू हुन्छ, उहाँहरूले हामीलाई गर्ने बिहेभियर हामीसँग के अरे त्यो मन मिल्नु पर्दो रहेछ कि, मन मिल्यो भने पो अब भिडियोजहरू बनाउन नि मिल्छ, नत्र त त्यो मनै नलाग्दो रहेछ कि। तर मैले त गर्न त कति ठाउँमा गरेर आउँछु, आश्रमहरूमा खाना खुवाएर आउँछु अनि सहयोग गरेर आउँछु, तर उनीहरूको भिडियो किन हाल्दिनँ भन्दा चाहिँ अब अडियन्सहरूले नै खोज्नु हुँदैन। अनि भीमदाईको चाहिँ अब अलिकति रमाइलो गर्ने हुनाले भीमदाईलाई सबैजनाले खोज्नुहुन्छ कि।
हो हजुर,
भीमदाई धेरैले माया गर्न थाल्नुभयो कि तपाईँलाई त। नम्बर दिनु पर्ने के गर्ने, तपाईँको नम्बर सबैलाई दिँदा हुन्छ?
हुन्छ नि।
बाँडिदिन्छु है त म नम्बर, पछि फेरि धेरै फोन आयो भने मलाई गाली नगर्नु है, फेरि गाली गर्नु हुँदा दिपाले नम्बर बाँड्यो भनेर।
ल कहिले गएको गाली अहिले भन्दिनँ।
अनि बाबा सन्चै हुनुहुन्छ? अनि आज किन गएको त उतातिर, उता नारायणघाटतिर घुम्न गएको?
कता घुम्न गएको?
ए अनि मलाई फोन गरेर लैदियो अरे। अनि यस्तो आयो।
यस्तो
अस्तिको दिदीहरू आयो भिडियो बनाउन, टिकटक बनाउन आएन?
को दिदी आएन।
ए बाउलाईहरू त है,
बोलाई
बाउलाईहरू आयो। खाजा खानुभयो छैन आज?
खायो चिया र पाउँ।
के खानुभयो? चिया पाउरोटी खाएर आएको? ए भनेपछि पेट अगाखा। म त पाउरोटीहरू लिएर आइदिन्छु भनेको ढिलो भएर ल्याउनै पाइनँ कि आज नि।
खै त अब आएर के ल्याइदियो? खै के ल्याइदियो?
हजुर,
खै त अब
अपाङ्ग दिवसमा अलिक किनिदिन्छु नि त म त्यहाँ गएर। के चाहियो भन्नु नि त तपाईँलाई, के चाहियो म त्यही किनिदिन्छु। लुगाहरू चाहियो के?
चाहिएन
यस्तो झोला चाहियो?
चाहिएन।
के चाहियो भन्नु नि त, म लगेर किनिदिन्छु त्यहाँ।
ब परे ब
यस्तै सुरुवाल किनिदिन्छु नि त। अर्को के किनिदिउँ? टोपी? टोपी थियो त मैले किनिदिएको, खै अर्को टोपी नलाएर खालि यस्तै टोपी लाएर हिँड्ने कि तपाईँ त?
यो तातो हुन्छ यी कपाल काट्यो हिजो।
हिजो फेरि काटिदिएको? कसले काटिदियो?
के उसमा त्यही नारघाटमा
कहाँ कहाँनिर भेट्नुभयो त नि तिनीहरू कपाल काटिरहेको?
त्यो चौतारा मन्दिर
चौतारामा आएर काटिदिएका? चौतारामै काटिदिएका? ए भीमदालाई त मोज छ,
अहिले
मोज छ है। आज अपाङ्ग दिवस, भीमदालाई केही नि ल्याउन पाइनँ मैले। के खानुहुन्छ भन्नु त, खुवाएर गइदिन्छु म।
केही छैन।
केक काट्ने हो त?
अहिले
मैले केक काट्ने सोचेको थिएँ, फेरि ए केक काट्ने दाइले खाँदा त खानुहुन्न भनेर नकाटेको कि। तपाईँले खाने भए काट्नुहुन्थ्यो, तपाईँले यति नै खानुहुन्न, त्यही भएर।
तिमीलाई यति भुँडी भयो पो।
मेरो बुढी कहाँ त्यत्रो दाइ, यत्रो हो। छैन हो छैन, भुँडी त हेर्नुहुन्न कि बहिनीको भुँडी। यो बहिनी मन पऱ्यो कि परेन? ए बहिनी
मलाई तिमीलाई मन पर्यो।
म भन्दा त उसले कति माया गर्यो तपाईँलाई, बोकेर हिँड्यो। मैले त बोक्दा नि बोक्दिनँ तपाईँलाई। उसले पहिला त बोकेको हो, अहिले त बोक्दिनँ म।
पहिले पहिले बोक्यौँ किन रिसाएको? किन नि?
रिसा होइन, मैले किन रिसाउने हो र?
किन त नबोक्नु
अनि सबैलाई माया गर्न दिएको नि, मैले मात्र माया गरेर कहाँ हुन्छ त?
माया बाँड्नु पर्यो।
बाउलाई हो दिपा
माया बाँडिदिएको नि सबैलाई। अँ अरू अरू हेर्नु त बाइकमा, अरू अरू हेर्नु न बाइकमा केटी केटा हिँड्छ नि, हामी चाहिँ दाइ बोकेर हिँड्नु पऱ्यो है।
ए हो
हामी चाहिँ दाइ बोकेर हिँड्नु पऱ्यो।
तिम्रो केटा छैन र?
भाग्य नि यस्तै भयो। मेरो केटा छैन दाइ।
यी छैन।
अनि तपाईँसँग आउँदाखेरि कहिले केटा लिएर आउँ म? कहिले केटा लिएर आउँ ल भन्नु नि त, भन्नु नि त। अनि केटा लिएर आउँ अनि भएको भए त तपाईँलाई भेटाइहाल्थेँ नि तपाईँको ज्वाइँ भनेर।
देखाएन मैले।
त्यही केटा नभएर कि।
हो
अँ तपाईँलाई खोज्नु भनेको खोज्न सक्नु भएन के अरे? तपाईँ गाउँतिर खोजेको
अनि अस्ति सरबी छरिदिनु किन आएको
तपाईँलाई छोडेर गएको होइन म यहीँ। त्यसै किन नआएको अरे भाइ, त्यसै तपाईँलाई पुऱ्याएर गएँ होइन। यस्तो बिर्सिने भाइ। तपाईँ नुहाउनु भयो कि भएन आज?
नुहाएँ नि, नुहाएन
आमा नुहाउनु भएको ल, कति फोहोर है। तपाईँ गोबर उ गर्नुहुन्छ क्या हो?
होइन। मेरो नुहाइ यस्तो अस्ति उ गरेँ कि घाउ भएको
अब म त विदेश जानु लाग्यो नि त दाइ।
हो।
अँ अब म आउँदिनँ होला, अब तपाईँसँग भेट पनि हुँदैन, मेरो फोन पनि लाग्दैन।
किन
तपाईँ नरोइकन बस्नु होला है।
होइन अहिले
केही पऱ्यो भने बहिनीलाई फोन गर्नु होला, बहिनीले नम्बर दिन्छन् है। म विदेश जानु लाग्यो कि दुबई जानु लाग्यो काम गर्नलाई।
अहिले किन जाने हो? किन महादेव नोट छ नि।
पैसा छैन नि त मसँग, अनि नोट छ खुब, पैसा छैन कि दाइ। अब दुबई गएर भाँडा माझ्नु पर्यो, बुढाबुढी हेर्नु पर्यो, बुढाबुढीको गोबर गु सोर्नु पर्यो है। अब पैसा कमाउनु जानु पर्यो नि पछि। म पैसा कमाएर धेरै कमाएर आउँछु, अनि घर बनाउँछु, अनि तपाईँहरूलाई राख्छु। हुन्छ कि नै?
हुन्न।
हुन्न? अब म आउँदिनँ के अरे? साँच्ची हो कि आउँदिनँ अब म? साँच्ची हो आउँदिनँ है। अबदेखि नआउने दाइ। मेरो अब एक हप्तामा छ, भोलि चाहिँ म काठमाडौँ। यता हेर्नु न पहिला, यता हेर्नु न। ए के सेन्टी हुने होइन कि? यता सुन्नु न, उता बहिनीसँग कुरा गर्नु न, म बहिनीलाई भनेर गइदिन्छु कि। तेरि सुन्नु न मेरो कुरा राम्रोसँग सुन्नु न। यता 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 ल, सिधा बसेर सुन्नु, ल सिधा बसेर सुन्नु।
के त मात्ने, के त मात्ने र, के त मात्ने
अब म दुबई जानु लाग्यो होइन, अब आउँदिनँ होला 2-3 वर्ष।
2 र 3 5 वर्ष।
2 र 3 5 वर्ष होइन, 3 वर्ष आउँदिनँ है। 3 वर्ष चाहिँ आउँदिनँ। केही पऱ्यो भने चाहिँ बहिनीलाई फोन गर्नु, बहिनी आउँछ है। अब मेरो फोन पनि लाग्दैन, अब म पनि आउँदिनँ, भेट्न नि आउँदिनँ। मार्ने कुरा गरेर साँच्ची भनेको कि अब म आउँदिनँ। अब कसैले केही गरे पनि म भन्न नि सक्दिनँ, म आउन पनि पाउँदिनँ। अब म विदेशमा गएपछि त फोन पनि लाग्दैन तपाईँको। के गर्नुहुन्छ? हँ, के गर्नुहुन्छ भन्नु छिटो। ए खै त ऊ बहिनीको नम्बर हालिदिन्छु म फोनमा, म नभए नि बहिनीले हेर्। रोको कहाँ रोको रोको रे म रोको भाइ होइन कि होइन हो होइन। एयरपोर्टसम्म पुऱ्याउनु जानु होला नि तपाईँ नि गाडीमा है दाइ? झन् त यसो गाडीमा पुऱ्याउनु जाने मलाई, एयरपोर्टमा पुऱ्याउनु जाने, काठमाडौँ एयरपोर्टमा मलाई तपाईँलाई लिएर जान्छु कि एयरपोर्टसम्म है। एयरपोर्टमा म रोको भाइ
दिदी, त्यो त टिकटकमा देखेको जस्तो लाग्यो सायद मैले।
देख्नु भयो आमा रोयो। होइन होइन दाइ, मैले गफ हानेको हो दाइ, मैले गफ हानेको कि आमा साँच्चीकै रोको भाइ। कहाँ रोको त नि? अबुई ए दाइ होइन होइन होइन, ए भगवान् रोयो। म जान्न है, त्यसै जिस्काइदिएको दाइलाई बिचरा नि मेरो दाइ। नरुनु नरुनु, म जान्न है जान्न। भयो उता हेर्नु त, अब हाँस्नु त म। दाइ भयो भयो, नरुनु नरुनु, म जान्न जान्न।
यता हेर्नु त, ऊ भाइहरूले हामीले टिकटकमा देखेको थियो कि कुरा गरौँ। नरुनु त नि, म जान्न कि जिस्काइदिएको मात्रै हो, प्र्याङ्क गरेको तपाईँलाई, प्र्याङ्क गरेको। म कहाँ जान्छु होला है भीम दाईलाई छोडेर? यति भीम दाई होइन, म विदेश गएँ नि तपाईँलाई लान्छु है। आमा रोएको अरे भाइ, यस्तो माया लाग्छ मेरो
मेरो मुटु।
बिचरा। नि म विदेश जाँदा रुने मान्छे चाहिँ कोही चाहिँ रहेछ जे होस्। म जान्न है भीम दाई, त्यो जिस्काइदिएको हो, तपाईँलाई छोडेर कहाँ जान्छु र म? जान्न है जान्न। उता हेर्नु त, यति म कहाँ जान्छु र, जान्न है हाम्रो भीम दाईलाई छोडेर। म विदेश जान्छु जस्तो लाग्छ? विदेशै जाने होइन नि, यहीँ बस्ने हो नि है भीम दाई। भीम दाई र म बस्ने यहाँ, भीम दाईलाई चाउमिन खुवाउने बस्ने। भाँडा माझ्नु पऱ्यो नि यहीँ, भाँडा माझ्ने पऱ्यो, धस्काउने है भीम दाई, यहीँ धस्काएर बस्ने।
हेलो, यही हो
सेन्टी भइरहेछ तिमी, सेन्टी भइरहेछ।
बसिरहेको।
म जान्न जान्न दाई, जिस्काइदिएको।
अहिले कल गर्छु,
उता हेर्नु न, उता हेर्नु त, उता उता हेर्नु त, कस्तो रोइदिने नि।
मिल्छ रोक्नु।
के सोच्नु भयो म विदेश जान्छु भन्दाखेरि? त्यस्तो माया लाग्छ मेरो?
भुतुक्कै गयो।
माया लाग्छ त्यस्तो? हेत्तेरिका। ऊ त्यो भाइले हाम्रो भिडियो हेर्छ अरे कि टिकटकमा, ऊ त्यो भाइसँग बोल्नु त एकछिन। भाइ म पोज दिएर बसिरहेको, खतरा रोइदिने रहेछ। ल भयो, अब जिस्काएको। यता हेर्नु न, हामी जान्न विदेश, कहाँ जाने हो? जान्ला होइन विदेश, तपाईँलाई भेटेर यहीँ बस्ने हो, फेरि भोलि भेट्न आउने हो।
भीमदाई नरिसाउन नि मेरो भीमदाई, के भयो तपाईँलाई?
कति माया गर्ने बहिनी भेट्नु भयो फेरि आज अर्को। बहिनीको नाम के अरे भन्नु त?
मेरो नाम भनिदिनु त।
ल छिटो, अब त भयो कि जान्न कि म छिटो हेर्नु, अहिले बहिनी लड्छ फेरि, ऊ वहाँबाट उहाँ खोलामा खस्छ फेरि।
ल छिटो
तपाईँ फेरि फाल्नु, स्विमिङ गर्न आउँछ कि आउनु न?
छिटो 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 छिटो। ला म कसरी बस्ने त?
अहिले लड्छ फेरि। यता हेर्नु न, यता यता हाँस्नु कि अब त, हाँस्नु हाँस्नु। कहाँ हामी विदेश जान्छ र, हामी नेपालमै बस्ने हो।
नराम्रो
भीम दाईलाई जिस्काउँदै बस्दै गर्ने हो।
नेपालको रानी
नेपालको रानी हो नि म दाई। राजा खोजिदिनु पऱ्यो क्या, रानी मात्रै भयो। राजा खोज्नु पऱ्यो। ऊ भाइहरूलाई राजा खोजिदियो भनेर भन्नु त, भन्नु न छिटो, नत्र बहिनीलाई भनिदिनु हुन्छ। छिटो ल भन्नु न छिटो, बहिनीलाई खोजिदिने भन्नु त। अब सिधा भन्नु न, ए गाह्रो भइसक्यो मलाई। ए तेरी यस्तो सेन्टी हुँदो रहेछ यार दाइ। होइन होइन, ल अब अरू कुरा गरौँ। ल त्यसो भए दाइ अब विदेश नि नजाने दिने भयो भीम दाइले।
हजुर
मलाई पाल्नुपर्छ नि त त्यसो भए तपाईँले अब महिना महिनामा 2-3 हजार दिइरहनुपर्छ है।
5000।
अँ 5,000, 2 र 3 5,000 है।
अहिले दिन्छु नि, अहिले लाने
दिनुहुन्छ दिनु न, अहिले दिनु, म जान्छु अब, नत्र विदेश जान्न म।
ल।
ल अहिले दिनु मलाई 5,000।
कति?
ल त्यसो भए विदेश नजाने भए म आजदेखि। अब भीम दाइले मलाई पाल्ने रे गाइस। भीम दाइले चाहिँ महिना महिनामा मलाई 5-5 हजार दिएर पाल्ने रे, म विदेश नजाने रे। अब भीम दाइले आजैबाट दिन थाल्नु भयो मलाई पैसा। ल विदेश नजानको लागि पैसा दिन थालेको? कहाँबाट ल्याएको नि पैसा चाहिँ? कहाँबाट ल्याएको पैसा चाहिँ? यामा विदेश नजानको लागि भीम दाइले मलाई दिएको पैसा हेरेर त गाइस।
बिचरा मेरो दाइ,
विदेश नजाऊ बरु म पैसा दिएर पाल्छु रे मलाई।
कति माया
आमा यति माया त मलाई मेरो बाबाले पनि गरेको थिएन होला बरु, साँच्ची भनेको।
गरेन,
मेरो बाउ हो भने
तर कस्तो है कस्तो माया लाग्ने क्या त्यो हुन्छ नि, एज अ लाइक।
यतिको माया त मेरो बाबाआमाले पनि गर्दैन होला, बरु पैसा दिन्छु त यहीँ चाहिँ भन्दैन, जा बरु विदेश जा भन्थ्यो होला मेरो बाबाआमाले भएको भए।
अनि
बुढा त छैन कि, बुढा खोज्न पर्ने भयो। अब भनेपछि अब बिचरा मेरो भीम दाईलाई गाह्रो रहेछ। म विदेश जान्न भीम दाई, तपाईँ यहीँ बस्नु। अब पछि अनि अहिले त बुवा हुनुहुन्छ सँगै बस्नु, पछि अनि मेरो नि बिहा भएन भने अनि तपाईँ र म सँगै बसौँला है, दाजु बहिनी भएर बस्ने है सँगै। म घर बनाउँछु अनि तपाईँ र म भएर बस्ने है। ल दाजु र बहिनी भएर बस्ने, दाइले मागेर ल्याउने अनि बहिनीलाई पाल्ने।
माउनेर हाम्रो फोटो खिचिदिन्छ नि बाउलाई।
ए अँ मागेको होइन है, फेरि फोटो खिचेर दिएको हो होइन भीम दाई? अनि तपाईँको त्यो नाप्ने कुरा दिएको थियो नि एकचोटि पहिला,
ए त्यो त उहिले कहाँ कोही पाएँ बिग्रियो
हराउनु भयो कि बिग्रियो? बिग्रियो? म ल्याइदिउँ त त्यस्तै?
पारेन झ्याउ।
झ्याउ हुँदो रहेछ, तपाईँ हेर्न त आउँदैन है, फेरि झ्याउ हुन्छ फेरि। यो पैसा राख्नु, तपाईँलाई मैले यति धेरै पैसा लिएर नहिँड्नु भने होइन, ब्याङ्कमा राख्नु भने होइन।
अनि तिमीले अनि
के भयो? के कहाँ कता जाने?
अनि कता जाने भने होइन?
ए म पोखरा जानलाई दिएको यो कि विदेश जान्छु भनेर दिएको? विदेश नजा भनेर दिएको? आमा मलाई यति माया भीमदाई, तपाईँले यो पैसा चाहिँ कहाँबाट ल्याएको?
चोरी ल्याएको।
किन ल्याएको चोरेर? कसको चोर्नु हो? कसको चोर्नु हो? बाबाको?
बाबाको नि मैले मागेको नि देवघाटमा।
कोसँग माग्छ? मागेर जम्मा गरेको पैसा हो? ए कति?
एक गतिदेखि कमाएँ, एक गतिदेखि
1 गतेदेखिको कमाइ हो? होइन होला है यति धेरै त।
हो नि,
भनेपछि विदेश नजानलाई मलाई पैसा दिनुभयो, अहिले लिएर घरतिर गयो हुन्छ?
हुन्छ।
आमा फेरि यस्तो है गाइज, यो भिडियो जो जसले पनि हेर्नुहुन्छ, भीमदाईतिरको घरतिरको मान्छेहरूले हेर्नुहुन्छ होला, त्यस्तो नराम्रो चाहिँ नभनिदिनु। भीमदाईको घरकै मान्छेहरूले को कोले पनि हेर्नुहुन्छ अरे, अनि भीमदाईलाई अलिकति नराम्रो व्यवहार गर्ने उ गर्ने गर्नुहुन्छ अरे हामीले सुनेको अनुसार चाहिँ। त्यस्तो चाहिँ नगरिदिनु होला, अलिकति बुझ्नु होला, मानवता बुझ्नु होला। आफ्नो पनि दिन आउँछ, सबै आफै आफू पनि बुढो होइन्छ र भीमदाईको दिन जस्तो हाम्रो पनि आउँछ, हामीलाई पनि त्यो व्यवहार गर्छन् भनेर चाहिँ त्यो चाहिँ नबिर्सिनु होला। सबैको पालो आउँछ, घुमी घुमी आउँछ। त्यही भएर अहिले तपाईँहरूले भीमदाईलाई हेला गरिरहँदाखेरि चाहिँ पछि फेरि पनि तपाईँलाई हेला गर्ने मान्छे अर्को आउँछ होला। त्यही भएर जस्तोलाई त्यस्तै हुने हो। त्यही भएर भीमदाईलाई चाहिँ हेप्ने चेप्ने चाहिँ नगर्नु होला, रुखो बोली नबोलिदिनु होला, किनकि भीमदाई बुढो मान्छे हो, अलिकति दुई शब्द मिठो बोले पनि यति खुसी हुने मान्छे हो। नत्र त म को नै हो र मलाई यति धेरै पैसा दिएर विदेश नजाऊ विदेश नजाऊ भन्ने, विदेश नजाऊ भन्नको लागि माया हो।
बहिनी हो नि अहिले बाउलाई।
ए आफूले जसरी माया गर्यो त्यसरी नै माया रिटर्न ब्याक पाइन्छ भनेको चाहिँ यो हो कि उदाहरण भनेको चाहिँ हाम्रो उदाहरण हो। नभए चाहिँ एउटा भीमदाई जस्तो मान्छेले आफैले चाहिँ फोटो खिचेर पैसा कमाउनुहुन्छ, अरूले फोटो खिच्न आएर अरूले 2-4 रुपियाँ दियो भने त पैसा जम्मा गरेर यस्तो जम्मा गर्ने मान्छे हो। मलाई त दिन खाँचो पनि थिएन है दाइ, तर माया गरेको भएर चाहिँ दिनुभएको हो। भीमदाईले त यति विश्वास छ कि मसँग चाहिँ है दाइ, अरू कोहीसँग छैन होला है त्यतिको विश्वास, म जतिको विश्वास लाग्छ अरूलाई लाग्दैन है। आमामा त्यस्तो विश्वास छ मलाई। यो पैसा चाहिँ यसरी चाहिँ लिएर नहिँड्नु है, अबदेखि लिएर हिँड्नु हुँदैन दाइ, तपाईँलाई कसैले चोर्न सक्छ, उ गर्न सक्छ।
किन
ए कहाँबाट ल्याउनु भएको सुन्तला?
बुढा ल्याएको होइन, एउटा दिदी दिनु
कहाँ तपाईँ घर हो? कहाँबाट? ल यो राख्नु, राख्नु त्यहाँभित्र। अब लिएर नहिँड्नु है भोलि, यो अब यो भोलि भिडियोमा देख्छ फेरि तपाईँलाई लुट्छ फेरि अरू अरू मान्छेहरूले है।
कसले
भोलि चाहिँ लिएर नहिँड्नु यो पैसा।
अँ हो।
अब तपाईँलाई फेरि अब यो भिडियोमा देखेपछि तपाईँलाई लुट्न बस्छ फेरि चोरहरूले है। ब्याङ्कमा लगेर हाल्नु कि ब्याङ्कमा तपाईँको ब्याङ्क छ भने होइन? ए दाइ त ब्याङ्कमा अब त कमाउँदै ब्याङ्कमा लगेर राख्नु, यत्रो पैसा लिएर हिँड्ने भइ नि। कुन दिन मैले अपहरण गरेर लगेर पैसा लुटिदिन्छु।
अब त्यसरी पैसा बोकेर नहिँड्ने भीम दाइ,
किन
अयो
बुझ्नुभयो नि?
सुन्तला खाने अब खाने हो तपाईँ?
खानु भयो, मैले खाएँ।
कहाँबाट ल्याएको भन्नु न?
ऊ त्यहाँ ल्याएको नि देवघाटमा नाराटमा
ए नाघाटमा दिएको? को बेच्ने मान्छेले? ए अनि ल्याएर आफू नखाएर नि हामीलाई दिने?
मैले खाएँ एउटा
कतिवटा खानुभयो तपाईँले? खाएको हिजो एउटा कुन चाहिँले पनि भिडियो हालेको थियो, देखेको थिएँ मैले बस पार्कमा।
के
कुन चाहिँ लालुपाते दाइले हो है दाइ? लालुपाते दाइले भिडियो खिचेर पैसा दियो नि?
खै के बाउलाई क्यारे
दिएन बाउलाले? ए बाउलाहरू फेरि भिडियो मात्रै खिच्दो रहेछ है।
ऊ त फेरि हाँसे बाउलाई
ल हुन्छ बाउलाइनीहरू ल भयो भयो तपाईँ खानु,
मिठो छ
एकदम मिठो। अब घर जाने बेला भयो।
भीम दाइले हामीलाई कति माया गर्ने भाइ।
लास्टै माया गर्ने, यत्तिको माया त मेरै आफ्नै दाइहरूले पनि गर्दैन होला। बाबालाई ठिक छ नि अहिले? जचान लाने बेला भएन नि। तपाईँको त्यो काट्न लाने हस्पिटल भनेको नि त्यसै भइरह, त्यसै त्यसै भइरह है।
ए सेवा त नि
कहिले जाने होला है? कहिले जाने होला अब? आज के बार हो?
मङ्गलबार
मङ्गलबार हो? त्यसो भए शुक्रबार होइन, आइतबारतिर जाम्ला है। योपालि चाहिँ साँच्चै जाम्ला
यस्तो हावा
है। ठुलो भइसक्यो होला अब त। आमा बढेछ है दाइ, यो त काटेर फाल्नुपर्छ केही नि। मेडिकलमा तपाईँले चिलाएर घाउमा घाउै भइसकेछ। आमा कस्तो भयो, म ठुलो बढ्दै बढ्दै गएको रहेछ है। यत्रो थिएन है दाइ पहिला, बढेछ अहिले त। ल ल आइतबार जाने, म आइतबार जाने, म पैसा कमाउनु पऱ्यो अनि दाइलाई जचान लिएर जान्छु।
नि छ नि पैसा।
म लगाइदिन्छु नि दाइलाई जचाउन, दाइको पैसा किन चलाउने र?
युट्युबबाट पैसै आएन कि दाइ, सबले चाहिँ डलर छाप्यो भने हामीलाई, हाम्रो त एक रुपियाँ नि आएन कि युट्युबबाट। भगवान्ले नि किन है, हाम्रो त पैसा। त यस्तो ठाउँमा छ नि, भीम दाइ यहाँ आउनुहुन्छ, यस्तो खतरा।
हो।
मेरो धेरै भाइ
आमा पैसा खोतालेको, आमा पैसा खोतालेको।
1000 2000
ला के हो यो?
मेरो त एक रुपियाँ पनि छैन दाइ, हेर्नु मेरो त ब्यागमा केही पनि छैन, हालिदिनु न मलाई त।
3000 3500। मेरो होइन नि नानी, 3000
हो
मेरोमा त केही छैन दाइ, पैसै छैन। आमा त्यसो खोताल्नुहुन्न नि दाइ अरूको
के हुन्छ?
बहिनीको हो नि त है भीम दाइ।
ब्यागमा।
म मेरो नाम भन्नु छिटो,
झोलाभित्र के होला हो क्या, तपाईँले सो चलाउनु भयो क्या हो?
नाम भन्नु, नाम भन्नु छिटो, मेरो नाम भन्नु त।
म जान्दिनँ।
सोनी भन्नु न, सोनी।
लौ न सोनी भन्नु न, अबदेखि सोनी बहिनी भन्नु ल।
सोनी सोनी मलाई बुइ गरेर त मैले ढल्ने।
यसो नाच्ने क्या यसरी।
ए
ला के भयो? लौ न के भयो? एम्बुलेन्स आयो। ल
लौ न फोन आयो है,
कस्तो हो?
आयो फोन आयो, के भएको, स्विच अफ भएको?
ला एम्बुलेन्स आयो भने एक्सक्युज मी, एकछिन राखिदिन्छु ल कल।
लौ न के भयो रे दुईजना।
ल ल
आयो
फोन त जति पनि फोन दिनुहुन्छ।
आयो, यहाँ भिडियो बनाऊँ न भाइ।
छ्या अहिले मलाई बोक्ने बित्तिकै देख्यो नि भीम दाइ।
साह्रै नआउने भयो हौ, के साह्रो जतिखेर काखमा बसेपछि गर्ने हो, बच्चा हो तपाईँको।
के भयो अहिले बौलाईलाई
भन्न आज टिकटकमा हालेर सबले गाली गर्छ तपाईँले। अब तपाईँ काम नलाउने, जतिखेर बहिनी काखमा बसे बसे बच्चा जस्तो।
बच्छ त म बौलाई यति
कति वर्षको बच्चा हो तपाईँ? छिछि लाजै नभएको दाइ, यो दाइ त अब
लौ न त नि। अनि तपाईँ यो चप्पल लाउनु पर्दैन? दिपाले किनिदिएको हो कि होइन चप्पल तपाईँलाई? ल भन्नु किन?
म चप्पल लाउनु
चप्पलै नलाउने।
दिपाले कति धेरै चप्पल लगाउनु पर्छ, चप्पल लगाउनु पर्छ भनिरहेको हुन्छ कि, कपडा किनिदिरहेको हुन्छ कि, टोपी नि किनिदिएको अरे।
भीमदाई चाहिँ लाउँदै लाउँदैन, कामै छैन यो भीमदाईको।
खै त दिपाले किनिदिएको टोपी खै? खै
काखमा बस्नु पाएपछि म संसारै भुल्छ फेरि।
सुत्यो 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 गाइज।
सुत्यो गाइज, भीमदाई त निदायो। ओके गाइज, अहिले चाहिँ हामी अब यहाँबाट जान लागेको, हामीलाई ढिलो भइसकेको छ। सो अब चाहिँ हामी यहाँबाट जान्छौँ अनि हजुरहरूलाई अब हामी नेक्स्ट भिडियोमा भेट्छौँ। अनि म चाहिँ यो पछि पनि अस्तिको भिडियोजहरू बाँकी थियो, त्यो भिडियोजहरू हालिदिन्छु, तपाईँहरू हेर्नु होला, सबैजना इन्जोय गर्नु होला। बाई बाई गाइज, भीमदाई बाई बाई भन्नु।
बाई भनिदिनु ल छिटो। लौ न भीम दाइ सुत्यो।
भीमदाई त निदाए है, कामै छैन भीमदाईको। ल बाई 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 बाई। आज चाबी नै हराइदिएको हाम्रो भीमदाईलाई। खाता लगाएर जाने हो भीमदाई, खाता ब्यागमा हालेर जानु।
हराइदिएँ हराइदिएको है त्यहाँ भीम दाइ घरै जान्छु म।
मैले दिएको खाता कति माया गरेर लगाएर हिँडेको बिचरा भीमदाईले। है भीमदाई, खाता राम्रो छ?
पैसा चाहिँ नबोक्ने भीम दाइ, मैले अहिले भनिदिएको फेरि थाहा होला नि। आज बोकेर हिँड्ने त्यहाँ युट्युबमा हाल्यो नि त्यो नराम्रो हुन्छ फेरि।
नहाल त्यो बौलाई।
हाल्ने हो तपाईँ भोलिदेखि लिएर होइन, त्यो त हाल्ने हो।
त्यो त हाल्ने हो त नि, पैसा चाहिँ बोकेर नआउनु।